साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरले युट्युब च्यानल र फेसबुक पेज अनि रेडियो किङ एफएम 104.1 मेगाहर्जमा प्रत्येक शनिबार बिहान 7:30 बजे कला वा साहित्य क्षेत्रका सर्जकसँग भलाकुसारी गर्ने र उहाँका सृजना प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आएको छ। यो 33औं श्रृङ्खला हो। आज हामी साहित्यका कुरा गर्नेछौँ। दमकमा रहेर नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य समेत रहनुभएका एकजना सर्जक आजका अतिथि हुनुहुन्छ। उहाँ लामो समयदेखि कविता, गजल, गीत लगायतका विधामा कलम चलाउँदै आउनुभएको छ र उहाँले विभिन्न स्थानमा गएर दमकको नाम सुवास छर्न सफल हुनुभएको छ र लामो समयको योगदान छ उहाँको सृजना क्षेत्रमा। आजका अतिथि को हुनुहुन्छ त, हेरौँ उहाँको यो प्रोफाइल। घर परिवारमा बुवा तथा अग्रजहरूले धार्मिक पुस्तक पढ्ने, भजन कीर्तन गर्ने वातावरणले भावुक स्वभावकी सुमित्रा बाङदेल राईलाई सानै उमेरबाट सिर्जनातर्फ नजानिदो गरी आकर्षित गराएको थियो। फलस्वरूप जीवन भोग्दै आउँदाका उतार चढावले साहित्य सिर्जना मन भुलाउने अम्बली साधन बन्यो, जसले उहाँलाई अहिले सुमित्रा बाङदेल चेलीका रूपमा साहित्यमा स्थापित गरी छोड्यो। सुन्दरताले भरिएको इलामको देउमाई नगरपालिका सोराने शान्ति डाँडामा राम लक्ष्मी र रत्नबहादुर राईको सन्तानका रूपमा जन्मिएर त्यहीँ हुर्किनु भएकी चेलीको झापाको दमकमा झरेपछि लेखन कार्य सार्वजनिक हुन पायो। ज्यादै अन्तर्मुखी स्वभावलाई साहित्यिक र सामाजिक अन्तर्घुलनमा घुलित हुँदै जाँदा निकै खुल्ने अवस्था समेत बन्यो। कविता र गजल लेखन सहितका साधनामा तल्लीन रहँदै जाँदा यसबेला नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञसभा सदस्य बन्नुभएको छ। प्रगतिशील लेखक संघ र जनसाहित्य लेखक संघकी केन्द्रीय सदस्य, साहित्य चौतारी बिर्ता मोडकी आजीवन सदस्य, जीवन स्मृति प्रतिष्ठान दमककी सहसचिव, भवानी घिमिरे स्मृति प्रतिष्ठान लगायतको सदस्य। उहाँका हालसम्म संयुक्त सहितका 6वटा कृति प्रकाशित छन्, जसमा पहिलो कृतिका रूपमा 2058 सालमा चेलीभित्रको पहाड खण्डकाव्य प्रकाशित भयो। इलामी चेलीका रचनाहरू संयुक्त कविता सङ्गालो 2059, गङ्गाजल गजल सङ्ग्रह 2060, नेपाली गजलमा नारी हस्ताक्षर संयुक्त गजल सङ्ग्रह, नारीहरूलाई कोसेली संयुक्त बालकथा सङ्ग्रह, गजल बिम्ब संयुक्त गजल सङ्ग्रह र 76मा उही धरती उही आकाश गजल सङ्ग्रह प्रकाशित भयो। साहित्य चौतारी बिर्तामोडबाट पहिलोपटक उत्कृष्ट रचनाकारका रूपमा 2058 सालमा सम्मानित उहाँ नवरङ्ग साहित्य प्रतिष्ठान, भुटान गजल मञ्च, पाँचथर गजल मञ्च, जुही रत्न सम्मान, भानु साहित्यिक प्रतिष्ठान, नेपाल गणतान्त्रिक मञ्च काठमाडौँ, प्रतिभा निकेतन दमक, गोकुल जोशी साहित्य प्रतिष्ठान, सञ्जीवनी नारी साहित्यिक मञ्च खोटाङ, नेपाल आदिवासी जनजाति महासंघ, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघ, दलित साहित्यिक मञ्च सुनसरी सहितबाट उहाँ सम्मानित भइसक्नु भएको छ। तुलसा बाणी गजल स्मृति पुरस्कार विराटनगर, भानु कला केन्द्र तथा भानु मोरङ सांस्कृतिक समिति, किराँत हाङसाम माङहिम चुलाचुली सहित दर्जनौं संस्थाहरूले सम्मान प्रदान गरेर उहाँको उचाइ बढाएका छन्। शालीन शैलीमा सृजना मार्फत विद्रोह उकल्ने सर्जकका रूपमा उहाँ चिनिनुहुन्छ। दर्शकवृन्द, यहाँले थाहा पाइसक्नुभयो आजका अतिथि हुनुहुन्छ सुमित्रा बाङदेल चेली। दिदीलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ यतिखेरको तपाईँको सृजनात्मक गतिविधि, हालखबर के कस्तो चलिरहेछ?
अब नियमित मेरो लेखन कार्य अथवा कार्यक्रमतिर हिँड्ने हैन, गोष्ठीतिर सुन्ने सुनाउने कामहरू भइरहेछ। यो त मेरो अब आदतै भइसक्यो नि, म नलेखी अब नसुनी नसुनाई चाहिँ बस्नै सक्दिनँ।
बस्न सकिँदैन हो, सृजनाले त्यो हुटहुटी जगाइरहन्छ।
हजुर हजुर
नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सदस्य हुनुहुन्छ र त्यसको गतिविधि चाहिँ कस्तो भइरहेछ अहिले?
हजुर। गतिविधि अब राम्रै भइरहेछ। अब हामी चाहिँ एउटा प्रतिनिधिको रूपमा प्राज्ञ सदस्य मात्रै छौँ र यो एउटा क्षेत्रगत एउटा प्रतिनिधित्व गरिरहेछौँ र जति गर्नुपर्ने कामहरू चाहिँ त्यहाँ चाहिँ विभागहरू छुट्याएका छन्, परिषद सदस्यहरूले गर्नुहुन्छ।
जस्तै यो अब प्रज्ञा प्रतिष्ठान छ होइन, हामी त्यो ठाउँमा पुग्यौँ, गर्वको कुरा हो, सङ्घीयता कार्यान्वयनको क्रममा छ, तर यो प्रज्ञा प्रतिष्ठानमा चाहिँ पूर्ण रूपमा सङ्घीयता लागू भएको छैन अथवा जुन हिसाबले चाहिँ कार्यक्रम गर्नुपर्ने हुनुपर्ने विकेन्द्रीकृत हुनुपर्ने त्यस्तो भइरहेको छैन भन्ने टिप्पणीहरू हुन्छ।
हजुर
त्यहाँ गएर त्यो पाटोमा कति के आवाज उठाउन सकियो कि कस्तो रहेछ त्यहाँको गतिविधि?
हजुर। अब त्यो प्रज्ञा प्रतिष्ठानको त्यो सभामा त्यो कुराहरू मैले पनि उठाएँ र यहाँ अलिकति यो कानुनमै त्यो अलिकति सामञ्जस्यता छैन। कसरी छैन भन्दाखेरि नेपाल प्रज्ञा प्रतिष्ठान चाहिँ अब केन्द्रमा रहेर आफ्नै तरिकाले चलिरहेछ र जति पनि यहाँ अब स्थानीय तहतिर पनि नेपाल प्रज्ञा प्रतिष्ठान गठन भएको छ नि, त्यो नेपाल प्रज्ञा प्रतिष्ठानको मातहतमा छैन। त्यो भनौँ न आफ्नै तरिकाले प्रदेशले पालिकाहरूले आफ्नै तरिकाले गठन गर्ने र सञ्चालन गर्ने गर्दै आइरहनु भएको छ र कति ठाउँमा त गठन पनि भएको छैन।
आफ्नो तरिकाले पालिकाहरूले आफ्नै तरिकाले
अब दमकको हेर्दाखेरि गठन भएर पनि अहिले चाहिँ निष्क्रिय अवस्थामा रहिरहेछ।
निष्क्रिय छ। त्यही त हुनुपर्ने चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान उहाँ छ, अनि प्रत्येक प्रदेशमा र प्रत्येक पालिकामा त्यसको चाहिँ सङ्गठन विस्तार हुनुपर्ने हो।
को मातहतमा हुनुपर्ने, हजुर, अनुगमन निगरानीमा मातहतमा रहँदाखेरि चाहिँ अलिकति सक्रियतापूर्वक चल्थ्यो र होइन धेरै कामहरू पनि हुन सक्थ्यो, स्थानीय स्तरको कुरा चाहिँ माथि पुग्न सक्थ्यो भनेर।
हो। यो राजनीतिक भागबण्डाले यसमा असर गरिरहेछ मुख्य रूपमा, त्यही बुझाइ बुझ्न सकिन्छ है।
खोइ अब त्यसको गुण कुरो चाहिँ के हो होइन, तर देखिन चाहिँ त्यस्तो देखिन्छ।
त्यसो देखिन्छ।
हजुर,
स्थानीय तहसम्म चाहिँ त्यसको विकेन्द्रीकरण भएर आयो भने चाहिँ सृजना क्षेत्रको प्रवर्धन साँचो रूपमा हुन्थ्यो। त्यो अपेक्षा त गरिएको छ, तर अब हुन सकिरहेको छैन।
साँचो रूपमा हुन्थ्यो। हजुर, धेरै अब लेख्ने अब अक्षरका यात्रीहरू साहित्यकारहरूको चाहिँ सम्मान हुन्थ्यो।
अबको यो बसाइमा दिदीको एउटा सृजना सुनौ।
हजुर, किराँतीमा बोजू भनेर नयाँ मेरो कविता सुनाउँछु।
ए ठिक छ।
मानव उद्गम थलो मोहेन्जोदारो हरप्पा, सिन्धु घाटी सभ्यता, फलाक्दै मुन्दुमिरिचा बोजू कसरी रचायो दी आरखाको प्रयोगशाला र बनायो मर्चा। मानव उद्गम थलो मोहेन्जोदारो हरप्पा, सिन्धु घाटी सभ्यता, फलाक्दै मुन्दुमिरिचा बोजू कसरी रचायो दी आरखाको प्रयोगशाला र बनायो मर्चा। कुन जडीबुटी कहाँ पाइन्छ, कुन अन्नलाई कुन जडीबुटी चाहिन्छ, बोजू कसरी पत्ता लायो यस्तो रहस्य र बनायो अचुक औषधि। जसले कुहाउँदैन अन्न बदल्छ अर्कै रूप, बोजू नगयो विश्वविद्यालय नपढ्यौ रसायनशास्त्र, बोजू कसरी रोप्यौ कपास, कसरी काड्यौ धान धागो, कसरी लायो तान, कसरी बुन्यौ खाँडी, कसरी जान्यौ ज्ञान, बोजू यो भौतिकवादी संसारमा उपभोक्तावादी बजारमा कसले खोज्ने तिम्रो इतिहास। मेडम क्युरी अमर बनिन्, जित्नेको घोडा हो इतिहास। जित्नेहरू युगौँ युग बाँचिरहन्छन्, हार्नेहरू क्रमशः मेटिँदै जान्छन् समयको भेलहरूमा। तर बाँचेकै छ एउटा प्रश्न, बोजू किन रोइरहेछ नदी किनारमा थिपिपमा चरा। यो चाहिँ हाम्रो एउटा मिथकसँग चाहिँ सम्बन्धित।
ओहो, प्रत्येक गाउँ बस्तीका बोजूहरू विज्ञान हुन्, वैज्ञानिक हुन् है।
हजुर हजुर, वैज्ञानिक हुन्। हजुर,
आफै त्यो सिकाइ छ उहाँहरूसँग, त्यो सिकाइ हाम्रा लागि ठुलो उपलब्धि हो।
अब पूर्वीय दर्शन ज्ञानमा पनि होइन, अब गार्गी मैत्री जस्ता विदुषीहरू थिए, त ती कुराहरू त आउँदैन नि त। अब जो शक्ति त्यसकै भक्ति। अब हामी चाहिँ खालि विदेशी अब विद्वानको कुराहरू
हो नै ठुलो मान्छु।
वैज्ञानिकको कुराहरू मात्रै पढ्न बाध्य छौँ भनौँ न अब।
हो, इलामकी सुमित्रा बाङदेल राई दमक झरेपछि चेली उपनाममा जोडिनु भयो, त्यो प्रसङ्ग अलिकति जोडौँ न।
हजुर हजुर, अब यो चाहिँ कस्तो भयो भन्दाखेरि म 57 सालमा दमक झरेपछि भाइ नै हुनुहुन्छ, तपाईँले शुक्रबार शुक्रबार कविताको एउटा कार्यक्रम टेलिभिजनमा चलाउनुहुन्थ्यो। शुक्रबारे के थियो नाम चाहिँ,
नमस्ते दमकबाट
नमस्ते दमक भनेर चाहिँ यो चाहिँ त्यो
ध्रुव नेउपाने दाइले त्यो केबल टेलिभिजन नेसनल केबल हो।
नेसनल केबुल कारको कार्यालयमा भनौँ त्यसकै मार्फत चाहिँ चलाउनुहुन्थ्यो तपाईँले रहेछ। अनि त्यो टेलिभिजनमा आयो कार्यक्रम। मलाई नि अब लेखिराखेको मान्छे, तर कहिले अब स्टेजमा गएर कविता नभनेको नसुनाएको, अब सुनाउने इच्छा भए पनि अब लाज र डर हुने नि त। तर पनि मैले कहाँ छ भनेर दिदीको जेठाजुको छोरा सन्जोग राई उहाँलाई चाहिँ छोरोलाई चाहिँ पत्ता लगाउनु लाएर त्यो चाहिँ फल्ना ठाउँ नेसनल केबुल को कार्यालयमा रहेछ, भूपेन्द्र तिम्सिना भन्ने सरले चाहिँ चलाउनु हुँदो रहेछ भनेर पत्ता लगाएर आयो। अनिदेखि शुक्रबारको दिन चाहिँ सुनाउने, अब मलाई थाहा थिएन पहिला रेकर्ड भएर चाहिँ शुक्रबार चाहिँ प्रसारण हुन्छ भन्ने थाहा थिएन। हामी शुक्रबारको दिन गयौँ कविताको ठेली बोकेर।
जाँदाखेरि भाइलाई भेट भयो, परिचय भयो। लु आज त प्रसारण मात्रै हुन्छ, अरू दिन चाहिँ रेकर्ड हुन्छ, अरू दिन आउनु भनेर चाहिँ तपाईँले त्यो समय अब मिलाइदिनु भयो, अब पर्सि आउनुहोस् भनेर चाहिँ भन्नुभएको थियो। बाहिर निस्किँदा गर्दा एउटा सानो फुचे फुचे केटो होइन भेटेँ। अरू साथीभाइसँग कुरा गर्दै हुनुहुन्थ्यो, प्रकाश आङदम्बे भाइ हुनुहुँदो रहेछ।
त्यो चाहिँ प्रकाश आङदम्बे।
अनि दिदीहरू कहाँबाट आऊ के हो भन्दाखेरि यस्तो कविता सुनाउन आएको थियौँ, यस्तो यस्तो समय मिलेन, यो चाहिँ पहिल्यै रेकर्ड भएर चाहिँ प्रसारण हुँदो रहेछ भनेर बतायौँ। खै तपाईँको कविता हेरौँ त कस्तो के छ भनेर मैले डायरी देखाएँ। अनि हेरेपछि चाहिँ आम्मामा यत्रो लेख्नुभएको रहेछ, यो त किताब निस्किन्छ, कहाँ हो घर, कहाँ ठेगाना भन्नुभयो। अनि सबै त्यो ठेगानाहरू दिएँ। त्यस पश्चात धनकुटे कान्छा र प्रकाश भाइ म कहाँ घरमा आउनुभयो सोध्दै, र किताब छ भने कुरा भयो। अनि किताबको नाम चाहिँ के राख्ने भन्ने जिम्मा चाहिँ प्रकाश आङदेम्बे भाइले चाहिँ धनकुटे कान्छाजीलाई दिनुभयो भाइलाई। अनि उहाँले चाहिँ म सोच्छु भनेर यो चेलीभित्रको पहाड भनेर चाहिँ नामाकरण गर्नुभएछ। अनि यताउता चर्चा चल्ने, अब यसो चिया गफ हुँदाखेरि फल्ना चेली, चेलीभित्रको पहाड निकाल्ने दिदी हौ दिदी चेली भन्दा भन्दा उपनामै चेली राखौँ भन्ने ठहर गर्नुभएछ उहाँहरूले। र त्यो चेलीभित्रको पहाडमा सुमित्रा बाङदेल चेली उपनाम भएर आयो। वास्तवमा सुरुमा चाहिँ म त्यो आफ्नो नाममा सिंह र पुच्छर चाहिँ नजोडौँ भन्ने सोच थियो,
तर अरूले सम्मानले जोड दिनुभयो।
तर पछि अब सबैले अब चेली दिदी चेली बहिनी होइन, अब मभन्दा 12 वर्ष दाइहरूले पनि मलाई चेली दिदी नै भन्नुहुन्छ। एउटा सम्मान नि, यति गौरव लाग्छ उहाँहरूले चेली भन्दाखेरि।
त्यो तपाईँको त चेलीबाट
त्यो त्यसरी चाहिँ रहन गयो। हजुर
चिनिनुभयो, तर पछिल्लो समयमा फेरि यो चेलीको प्रयोगलाई लिएर विभिन्न तर्क वितर्कहरू भए।
हजुर,
अनि यो चेली तपाईँको चेली चाहिँ सम्मानपूर्वक प्रदान भएको एउटा पदवी जस्तो हो, तर तपाईँले पनि बिचमा यो चेली त्यही कारणले हो किन अलि छोड्नुभयो कि जस्तो लाग्यो?
होइन मलाई चाहिँ एकदम म गौरवबोध गर्छु। त्यो आउँछन्, होइन होइन आउँछ विवादहरू होइन, त्यो आउनु सामान्य कुरा हो। तर म चाहिँ आफूले व्यक्तिगत रूपमा चाहिँ म गौरवबोध गर्छु र एकदम त्यो सम्बोधन चाहिँ सम्मानजनक लाग्छ। उहाँहरूले अब आफ्नो तर्क राख्न सक्नुहुन्छ, तर म चाहिँ एकदम सहमत छु।
तपाईँ अलि अन्तर्मुखी मान्छे, अलि मात्रै होइन निकै नै, त्यो बेला निकै नै, तर अहिले निकै खुलिसक्नुभयो।
हजुर त्यो त हो, निकै निकै। अहिले पनि त्यो नानीदेखि लागेको बानी भन्छ, अलिकति मान्छेले चाहिँ घमण्डी होइन, अलिकति देख्छ दम्बी जस्तो, अब अनुहारै त्यस्तो परेर नि होला होइन। अनि म साथीभाइहरूलाई जिस्काउँछु पनि, म चाहिँ ओखर जस्तो छु है, म चाहिँ त्यो के अरे काफल जस्तो, के अरे त्यो लिची जस्तो छुइनँ नि, बाहिर गुलियो मिठो भित्रभित्र गुठिलको हुने होइन म। ओखर अब मान्छेले टेक्दै हिँड्छ, भरे फोरेर खान जाने भने त सिङ्कालाई कोटाएर खान्छ नि त। म त्यस्तो रसिलो छु भने आफै अलिकति मजाक पनि गर्छु, हँस्यौली नि गर्छु। वास्तवमा मसँग जो जो जोडिनुहुन्छ, पुरुष होस् महिला होस्, म एक खालको आदर भाव र निरन्तरता वर्षौँसम्म रहिरहन्छ। म एकछिन हाई हेलो गरेर बिर्सिजाने व्यक्तिमा पर्दिनँ।
रहिरहन्छ। हो हो।
त्यो खालको मेरो चाहिँ स्वभाव छ।
तपाईँ लेखिरहनुहुन्थ्यो पहिलेदेखि नै, तर कार्यक्रममा बाहिर आउनु भएन, यो अन्तर्मुखी स्वभावकै कारणले पनि होला। पछि यसरी साथीहरूसँग भेट भएपछि बाहिर आउनुभयो, यो समयले पनि माग्यो है।
हजुर, यो अन्तर्मुखीको एउटा फाइदा रहेछ, एउटा बेफाइदा रहेछ। किन भनेदेखि अन्तर्मुखी भएपछि आफैले धेरै सोच्न पाइयो होइन, होइन भिडभाडमा पनि हराइँदैन नि त, आफ्नै तालले हिँड्न सकिन्छ आफ्नै बाटो।
पाइयो। हो,
र अर्को चाहिँ धेरैले घमण्डी ऊ दम्बी छ भन्ने चाहिँ एउटा आरोप पनि लाउँछन्,
लाउँछन्। फेरि अर्को पक्ष चाहिँ हेपिहाल्न पनि पाउँदैन धेरै नबोलेपछि।
पाउँदैनन्। हेपिहाल्न चाहिँ आशामा कसैले त्यो, किनभने मनै थाहा हुँदैन, मनपेटै थाहा हुँदैन नि त। मलाई अस्ति एउटा प्रसङ्गवश एकजना साहित्यकारले कुरा कुरामा भन्नुभयो, तपाईँ चाहिँ अब हङ्समुख यताउता होइन भएको भए चाहिँ, खुल्ला दिलको भएको भए चाहिँ तपाईँको उहिले बिहे भइसक्थ्यो भन्ने कुरा अलिक मन जितेर नि भन्नुभयो कि अन्तर्मुखी हुनाले म चाहिँ ती कुराहरूबाट, केही विवादहरूबाट चर्चा परिचर्चाहरूबाट चाहिँ सुरक्षित पनि रहेँ।
हो, त्यति कुराहरू
यो चाहिँ एउटा मेरो लागि मान्छेले जे सोचोस् मेरो लागि चाहिँ एउटा रक्षा कवच हो कि होइन, राम्रो पक्ष हो भन्ने पनि ठान्छु।
राम्रो पक्ष हो। तपाईँ पहिले कविता लेखनबाट सिर्जनामा आउनुभयो, पछि गजलबाट तपाईँ चिनिनुभयो हो नि?
हजुर, गजल त मैले दमक आएरै सिकेको तपाईँहरूकै सङ्गतमा, भूपेन्द्र तिम्सिना होइन, डिके लामा, शङ्कर धनकुटे कान्छा शङ्कर होइन, प्रकाश आङदेम्बे, लोकेन्द्र बन्जरा, अशोक राई, एउटा ठुलो यमन सुवेदी एउटा टिममा म चाहिँ एकजना महिला थिएँ भनौँ।
गजलबाट चिनिनुभयो। हो।
मैले चाहिँ सिकेको भाइहरूसँगै सिकेको। पहिला पहिला त गाह्रो लाग्यो, पछि त्यो रस बसेपछि फेरि कविता लेख्नै मन नहुँदो रहेछ। अहिले गजल कम गरेर फेरि कविता लेखिरहेको छु।
ए, अहिले चाहिँ गजल बेसी थियो, अहिले फेरि गजल कम गरेर।
एक ओरिँदो रहेछ कि खाना पकाउँदा नि गजलै फुर्ने गुनगुनाउने, बारीमा काम गर्दा पनि।
ए
अनि यो एक ओरिने एउटै विषयमा केन्द्रित हुनु हुँदैन, सबै विषय चाहिँ गर्नुपर्छ, विधा चाहिँ समेट्नुपर्छ भन्ने सोच आएर अलिकति सबैतिर थोर थोर गरिरहेको छु।
59-60 सालतिर हो नेपाल गजल मञ्च कृषि छेत्री अध्यक्ष रहेर गठन भयो, एउटा गजलको लहर आयो।
हजुर, आयो
त्यसमा चाहिँ पूर्वाञ्चलको उपाध्यक्ष भनेर दिदीलाई त्यहाँ राख्नु भएको थियो होइन?
राख्नुभयो, त्यो त चेली भनेर सम्मानले राख्नुभएको। म त्यस्तो दखल गजलमा दखल भएको विज्ञ होइन, जे सम्मानले उहाँहरूले स्थान दिनुभएको।
महिलाहरूले त्यति बेला अलिक कम्ती नै लेख्नुहुन्थ्यो, त्यसमध्येमा तपाईँ अलि लेख्नेमा पर्नुहुन्थ्यो।
हजुर
अनि पूर्वाञ्चल गजल मञ्च गठन पनि भयो सँगसँगै जस्तो, त्यो अभियानमा तपाईँ पनि सँगै रहनुभयो।
हजुर हजुर
अब त्यो बेलाको त्यो लहर रहर होइन, रहरको लहर थियो र अहिलेसम्म आउँदाखेरि त्यो बेलाको गजल सम्झिँदा र अहिलेको अवस्था सम्झिँदाखेरि कस्तो लाग्छ?
हजुर।
गजल चाहिँ एउटा स्थानमा पुगिसक्यो, कतिको परिपक्व भयो होला?
अहिले पहिलाको तुलनामा अहिले गजल धेरै नै होइन परिपक्व भयो भनौँ। अझ मसिना नयाँ आगन्तुक भाइ बहिनीहरूको गजल सुन्दा त हामीले त के लेखेछौँ र हो भन्ने लाग्छ क्या। तर अब त्यो हामीले पनि जस्तो भए पनि लेख्दै लेख्दै आएर गजल यो ठाउँमा आइपुगेर नयाँ भाइ बहिनीले प्लेटफर्म चाहिँ प्राप्त गर्नुभयो, अथवा हामीभन्दा अगाडिका अग्रजहरूले जुन सङ्घर्ष गर्नुभयो र हामीले पनि मौका पायौँ होइन।
हो हो हो
र अहिले चाहिँ अब त्यति बेला त गजल लेख्ने सुन्ने सुनाउने मात्रै थियो नि त, अहिले त यसलाई गायन होइन, यसले चाहिँ एउटा स्टेज पाउँदै आएको छ।
हो हो। त्यो त पहिले अलि लय प्रधान थियो, अहिले भाव प्रधान शक्तिशाली गजलहरू आएका छन्।
र गजल आफैमा पनि एउटा होइन उसको प्रकृति नै गेय हो नि त, गेयात्मक हुन्छ र अब उसलाई गाउँदा चाहिँ झन् साह्रो कर्णप्रिय, सुमधुर, चर्चित, लोकप्रिय हुन्छ।
कर्णप्रिय हुन्छ। हो हो हो,
अहिले गजलको माहौल छ भनौँ न, र राम्रा उम्दा गजलहरू चाहिँ आइरहेछ।
आइरहेछन्। यो बसाइमा गजलै सुनौँ एउटा,
ए हजुर हुन्छ। मेरो चाहिँ अब गजलको आधारभूमि, यसको संरचना सुरुवात चाहिँ कसरी भन्दाखेरि प्रेममा आधारित, सिँगारमा आधारित हो नि त।
यसको इतिहास।
तर म चाहिँ महिला भएको हिसाबले हामीले जे भोगेको छौँ त्यो कुरा दिने हो नि, आफूसँग जे छ त्यो समाजलाई दिने।
हो हो हो
आफूले त पीडा एउटा होइन तिरस्कार भोगेर आएको हुनाले यहाँ प्रेमको मात्र गीत गाएर सिँगार मात्रै यहाँ ऊ गरेर हुन्न, हामीले चाहिँ भित्र पनि बोल्नुपर्छ भन्ने हिसाबले चाहिँ म लेख्छु।
हो हो, अपुरो हुन्छ।
र मेरो प्रायः कविता होस् गजल होस्
विद्रोह नै बोल्छ।
भित्र नै बोल्छ।
हुन्छ।
मेरा गजलका शेरहरू यसरी बढ्छन्। जसको शक्ति उसको भक्ति उसैको नाम हुन्छ, जसको शक्ति उसको भक्ति उसैको नाम हुन्छ, डाक ठुलो छाडा साथी कोठी पनि धाम हुन्छ, जसको शक्ति उसको भक्ति उसैको नाम हुन्छ।
हो हो।
कलङ्कको कालो टिको कुन्तीहरू टाँसिरहेछन्, कलङ्कको कालो टिको कुन्तीहरू टाँसिरहेछन्, उदण्डलाई मान मिल्छ निष्कलङ्क घाम हुन्छ, डाका ठुलो छाडा साथी कोठी पनि धाम हुन्छ। शक्तिवानको बदमासीलाई लीला ठहर्याइन्छ, शक्तिवानको बदमासीलाई लीला ठहर्याइन्छ, नारीलाई जुत्ता समान ठान्ने व्यक्ति श्यामा हुन्छ, डाका ठुलो छाडा साथी कोठी पनि धाम हुन्छ। सुपर्णखाहरू नाक काटी कुरूप भाछन्, सुपर्णखाहरू नाक काटी कुरूप भाछन्, सीतालाई चितामाथि झोस्ने पूज्य राम हुन्छ, डाका ठुलो छोड साथी कोठी पनि धाम हुन्छ। 21औं शताब्दीमा जुर्मुराउँ दिदी बहिनी, 21औं शताब्दीमा जुर्मुराउँ दिदी बहिनी, भेदभावको खाल्डो पुरौँ तब हाम्रो ठाम हुन्छ। जसको शक्ति उसको भक्ति उसकै नाम हुन्छ। डाका ठुलो छाडा साथी कोठी पनि धाम हुन्छ। उद्दण्डलाई मान मिल्छ निष्कलङ्क घाम हुन्छ। नारीलाई जुत्ता समान ठान्ने व्यक्ति श्याम हुन्छ। सीतालाई चितामाथि झोस्ने पूज्य राम हुन्छ। भेदभावको खाल्डो पुरौँ तब हाम्रो ठाम हुन्छ,
कोठी पनि धाम हुन्छ।
धाम हुन्छ।
त्यो कोठी भनेर जसरी हेला घृणा गरिया छ, त्यहाँभित्रको कथा होइन, त्यो एउटा चेलीको मर्म धामभन्दा
हजुर हजुर। अथवा शक्तिवानले कोठीलाई पनि धाम भनेर चाहिँ उद्घोष गरेर त्यो आडम्बर प्रदर्शन गर्न सक्छन् होइन।
दुईटै अर्थमा हो,
निम्छहरूको चाहिँ अब धाम पनि फेरि कोठीमा परिणत पनि गरिदिन्छन्।
परिणत पनि गरिदिन सक्छ।
भन्नुको मतलब महिलाहरूको आवाजलाई, विद्रोहहरूलाई चाहिँ अथवा रोदन चित्कारहरूलाई चाहिँ यो चाहिँ पोथी बासेको होइन, यो चाहिँ अनिष्ट हो भन्ने समाजमा, हाम्रो समाज पुरुष प्रधान समाजमा छन् नि त, एक खालको सोच चिन्तनहरू छ नि त, त्योलाई चाहिँ अलिकति व्यङ्ग्य गर्न खोजेको।
जिन्दगीले धेरै आरो अवरो पार गर्दै आयो है,
हजुर गर्यो, धेरै सिकायो।
त्यसले जिन्दगीलाई धेरै सिकायो होला।
दुःख सङ्घर्ष भने त यो जीवनको विश्वविद्यालय रहेछ क्या। र जीवनमा दुःख कष्ट नभोग्ने, सङ्घर्ष नगर्ने मान्छे चाहिँ एउटा त्यो काँचोको काँचै जिन्दगी त्यो बितेर जाने रहेछ। जस्तो रेशम किरा, रेशमको ककनभित्रको किरा जस्तो नि, त्यो उसले केही बुझेको हुँदैन, जसरी अब पानीमा डुबाएपछि उसको सकिन्छ, अन्त्य हुन्छ, त्यस्तै जिन्दगी हुने रहेछ क्या।
यस्तै भोगाइले नै तपाईँलाई साहित्यकार बनायो भन्दा फरक नपर्ला।
हजुर, मेरो चाहिँ जीवन भोगाहरूले नै अब जीवनमा धेरै आरोहहरू खपेँ। तत्कालीन अवस्थामा धेरै गाह्रो र कठिन भए पनि अहिले जिन्दगी एक हिसाबले चलिरहेकै छ, अविरल बगिरहेकै छ।
खासमा के कुराले चाहिँ सुरुमा लेख्न सिकायो? यस्तै भोगाइले मात्रै कि
सुरुमा त अब पारिवारिक वातावरण नै त्यस्तो थियो।
लेख्ने?
लेख्ने भन्दा पनि मेरो हजुरबुवा चाहिँ एकदम ऊ बेलाको धार्मिक प्रवृत्तिको मान्छे, व्यक्ति भनौँ। घरमा चाहिँ त्यो साधु सन्तहरू आउने, साधु सन्तहरू आउँदा चाहिँ त्यो बाघको छाला ओछ्याएर राखिदिने, त्यो गाँजाहरू बनाएर पहिल्यै खेत अब हुन्छ नि बारीतिर पुरा बनाएर त्यो ढुङ्गाले चेप्टाएर यत्रो यत्रो चेप्टो बनाएर राखिदिएको हुन्थ्यो, त्यो दिने।
ए ए अँ
कोही आफै पकाएर स्वयं पाकी आफै खाने पनि हुन्थ्यो, कोही पकाएर दिँदा खाने। अनि घरमा पण्डित विद्वानहरूको चाहिँ त्यति बेला अब संसार केही त थिएन, टिभी, मोबाइल, रेडियोसम्म थियो। अनि भेला हुने होइन, अब इतिहास दर्शन अब हरेक कुरा समसामयिक कुराहरू हुने। अनि मैले चाहिँ हजुरबालाई त्यो देवी भगवत, रामायण, महाभारत स्वस्थानी अब सबै पढेर सुनाउने।
अह
सुनाउने चाहिँ किन भन्दाखेरि मलाई कुनै कुराको जरुरत परेपछि हाम्रो चाहिँ बाजेलाई फुपा भन्छ नि त, फुपा यस्तो कुरा सुनौँ आज, यस्तो कथा सुनौँ, लालीराको कथा सुनौँ, लु सुन। त्यो कथा सुनाइदिइसकेपछि मेरो फुपा चाहिँ खुसी भएर के चाहियो तँलाई भन्दा मलाई फल्ना थोक चाहियो।
ए
घोडामा चढाएर लगेर बुधबारे बजार लाग्थ्यो क्या, त्यहाँ चाहिँ अब थोरै सीमित सानो बजार, केही माडेहरू मारवाडीहरूको चाहिँ दोकान थिए, लगेर चाहिँ रोजी लुगाहरू जुत्ता चाहिँ परिवारमा अरूले लाउन नपाएको कुरो चाहिँ मैले लाउन पाउँथेँ। अनि फेरि अर्को फी चाहियो के चाहियो, अब त्यति बेला त निःशुल्क थियो, फी तिर्नु पर्थ्यो नि त। अनि हजुरबालाई माग्ने हो, पैसा चाहियो। अनि हजुरबालाई चाहिँ सुनाउने, सुनाउँदा सुनाउँदा सबै कुरो सकिए, दोहोऱ्याइ तेह्रै रामायण पढियो होइन। देवी भगवत त छुनु हुँदैन, त्यो अपुरो भने बौलाइन्छ भनेर आमाले कराउनु नि हुन्थ्यो, त्यो के हो मलाई थाहा छैन, मैले पढेर सिध्याएँ।
ए ए
र कसैको घरमा जाँदाखेरि किताब देख्यो भने चाहिँ म चोर्थेँ कि, मलाई त्यति बेला प्रशस्त पत्र पत्रिका पढ्न पाइन्थेन नि त।
पाइन्थेन।
त्यो एउटा सोभियत भूमि भन्ने पत्रिका आउँथ्यो, त्यसमा चाहिँ हिन्दीमा लेखेको तर चाइनाको जनजीवन के। अहिले सोध्छु त्यति बेला चाइना र भारतको चाहिँ एकदम मित्रता राम्रो थियो कि, सम्बन्ध घनिष्ठ थियो कि, किन त्यसरी चाइनाको जनजीवनको हरेक चाड रीतिरिवाज होइन को त्यो नक्सा सचित्र नक्सासहितको कुराहरू चाहिँ हिन्दीमा छापेर आउँथ्यो।
भारतले
हामी चाहिँ गत्ता किन्नु भनेर चाहिँ लाउँथ्यौँ कि, अनि ती कुराहरू पढ्थ्यौँ। अब अहिले जस्तो चाहिँ सञ्चार माध्यम त्यो प्रविधिको सूचनाको विकास भइसकेको थिएन, अलिकति पुरानै युगको परिएछ भनौँ न।
त्यसोबाट चाहिँ थिएन त्यो गाउँमा फेरि। त्यही त पछि फेरि तपाईँ अलि राजनीतितिर अनि त्यो पाटोबाट चाहिँ आफूलाई अझै स्थापित गरौँ, त्यहाँबाट आफ्ना भावनाहरूलाई स्थापित गराएर केही परिवर्तन गर्न सकिन्छ कि, अलि नारी विद्रोह अलिकति पहिचानको कुरा पनि जोडेर लाग्नुभयो।
हजुर हजुर,
खासमा त्यो लगवाई चाहिँ कस्तो के कारणले थियो?
होइन त्यो चाहिँ अब त्यो त अनायासै अचानक भयो कि मेरो जीवनमा।
ए
किनभने यो पहिल्यैदेखि अब विद्रोहको कुरा त लेखि नै राख्ने। यो 62-63को जनआन्दोलन, 19 दिने आन्दोलन, 19 दिने आन्दोलनमा के भयो भन्दाखेरि अब आन्दोलनमा सबै सहभागी भइयो। ल आज किराँत र यायाको तर्फबाट महिलाले बोल्नु पर्यो भन्ने होइन, भोलि आदिवासी जनजातिको तर्फबाट भन्ने, पर्सि साहित्यकारको तर्फबाट।
ए ए ए ए
पहिला पहिला चाहिँ म डराउँथेँ, लजाउँथेँ कि मलाई नलाउनु भन्ने, तपाईँ बोल्नुपर्छ, जे आउँछ त्यही बोल्नु, दुई शब्द भन्ने।
हो
अनि डरले अन्तिममा राखिदिनु है मेरो मन्तव्य चाहिँ भन्थेँ, त्यो नबुझेर नि। अब पिरामिडको आकारमा जाँदो रहेछ नि त होइन, माथि चाहिँ विज्ञको हुँदो रहेछ, तर म चाहिँ अन्तिममै भन्थेँ कि अन्तिममा नदिँदा रिसाउँथेँ पनि।
हो
अब त्यो चाहिँ नियम विपरीत नबुझेपछि के लाग्छ र। गर्दा गर्दा त्यो पुरा आन्दोलनमा हिँड्ने, दिनै बोल्ने, गर्दा गर्दा त्यो आयो कि आफै आयो।
आयो।
त्यो भोलि यो बोल्छु, आज यो छुटेछ भन्ने रातभरि मन्थन हुन्छ नि विचार।
ए
गर्दा गर्दा त्यो 19 दिनको आन्दोलन सकेपछि मलाई ती खाली भयो नि, कहाँ जाउँ के गरौँ, किनभने म त 19 दिन त हिँडेँ नि त, मलाई भाषण गर्ने बानी पनि बसिसक्यो, विचार मन्थनले नयाँ नयाँ कुराहरू अरूको सुनेर पनि मैले धेरै सिकिसकेँ। म भोलि अरूभन्दा फरक यो बोल्छु भन्ने चाहिँ मलाई रातभरि निन्द्रा नपर्ने। त्यसो गर्दा गर्दै अब किराँत र यायाकाले पनि एकैचोटि मलाई जिल्लामा तानेर राख्नुभयो कि। अब त्यहाँ पनि धेरै मेरो चाहिँ यता नेतृत्व विकास भयो, कार्यक्रम सञ्चालन पनि गर्न लाउनु भयो। सक्नुहुन्छ तपाईँले भने, म चाहिँ थरथर काम त गर्दिनँ भन्थेँ, गर्नुपर्छ भनेर। अनि आदिवासी जनजाति महिला महासङ्घको संस्थापक अध्यक्ष पनि बनाएर जबरजस्ती राखिदिनु भयो।
ए
थर्कमान हुँदै पनि पछि सिक्दै सिक्दै गएर सहज भयो।
त्यो कुराले तपाईँलाई नेतृत्व विकास भयो होइन, बाहिर खुलेर बोल्ने कुरामा अझै सहजता भयो।
त्यहाँदेखि चाहिँ अब अनि यस्तो भयो, होइन यो नदीको किनारामा बसेर दुखेसो पोखेर कविता गजल लेखेर नहुने चाहिँ मूलधारमै फाल हान्ने हो, त्यहाँ त ठाउँको ठाउँ भन्न पाइयो नि त, दिन पाइयो भन्ने हिसाबले पनि राजनीतिमा
अनि त्यसबाट उपलब्धि कति हासिल भयो? तपाईँका विचार जुन प्रभावित भए त्यसबाट चाहिँ परिवर्तन गर्ने कुरामा तपाईँको भूमिका कतिको रह्यो भन्ने लाग्छ त?
अब आफूलाई त धेरै गरेँ भन्ने लाग्छ, मूल्याङ्कन त अब होइन जनमानसले गर्ने हो।
अरूले गर्ने साहित्य पछि त परेन, त्यो बिचमा अलिक पछि पऱ्यो कि जस्तो।
अलिकति परेको एक हिसाबले मैले छोड्नै सकेँ,
अहिले फेरि तपाईँ त्यो साहित्यकै मूल
त्यो फेरि छोडेर फेरि यतै ढल्केँ।
बाटोमा हुनुहुन्छ।
मान्छे भनेको त अब अनिश्चित यात्री रहेछ नि त, जस्तो जस्तो अब वातावरण हुन्छ त्यतै ढल्केर अब ऊ यात्रा गर्छ होइन। त्यति बेला चाहिँ म साहित्य कम राजनीति बढी गरेँ, तर त्यसले पनि मलाई एउटा पहिचान दियो। समाज के हो, हामी को हौँ, के हौँ, हाम्रो कर्तव्य के हो भन्ने कुराहरू त्यसबाट पनि मैले फेरि ज्ञान आर्जन गरेँ।
तपाईँले सोचे जस्तो राजनीति त भइरहेको छैन नि त।
भइरहेको छैन, तर पनि गर्न के सकिन्छ र, तर नि हरदम प्रयास त गरिराख्ने हो नि त होइन, आफ्नो आवाज त उठाइराख्ने हो।
साहित्य चाहिँ के रहेछ भन्ने लाग्छ?
साहित्य भनेको चाहिँ अब दीर्घकालीन एउटा अभ्यास अथवा साधना, जसले समाजलाई जहिले पनि सकारात्मक सन्देश दिइरहेको हुन्छ।
के दियो तपाईँलाई?
मलाई के दियो भन्दाखेरि मलाई त आत्मसन्तुष्टि दिएको छ र सम्मान, मैले नसोचेको सम्मानहरू प्राप्त गरेको छु नि त। र म त एउटा अब होइन श्रीमानले दुःख दिए कि एउटा नारी रुँदै बस्नुपर्ने होइन, र धेरैजनामा हेर्छु अहिले एन्जाइटी अनि यो डिप्रेसनको शिकार मान्छेहरू।
कुण्ठा भएर रहन्थ्यो होला, यो चाहिँ बाहिर प्रकट भयो।
मलाई डिप्रेसन एन्जाइटी भनेको के हो थाहा भएन। अनि मलाई केले बचायो भन्दाखेरि साहित्यले बचाएछ क्या। अहिले म आफैले महसुस गर्छु मलाई साहित्यले, किनभने भिडमा जानलाई मलाई जहिले पनि उत्प्रेरित गर्यो। मैले मनको कुराहरू चाहिँ कलात्मक तरिकाले अरूको सामु प्रस्तुत गर्न पाएँ होइन। नराम्रो भयो भने आहा चेलीले कति राम्रो लेख्नुभयो भने अरूले चाहिँ हौसला प्रोत्साहन दिनुभयो, त्यसले नि मलाई ऊर्जा दिन्थ्यो सकारात्मक। ती कारणहरूले गर्दा चाहिँ यो चाहिँ एउटा औषधि क्या, एउटा मनोवैज्ञानिक औषधि रहेछ साहित्य भनेको चाहिँ। मलाई एउटा स्वस्थ सोच, स्वस्थ हृदय होइन, एउटा स्वस्थ शरीर र ऊर्जा दियो नि त, सम्मान दियो, धेरै कुरा दिएको छ।
कुराकानीको अन्त्यतर्फ आइसक्यौँ।
हजुर,
तपाईँको अबको साहित्यिक योजनाहरू, कृतिगत अरू सृजनशीलताका योजनाहरू के के छन्?
अब योजना त धेरै छ। घरमा पाण्डुलिपि नै पाण्डुलिपि लडिरहेछ हेर्नु। अब सरस्वतीको सुपुत्री भएपछि लक्ष्मीले मन पराउँदिनन्, त्यो कुरो त ध्रुव सत्य हो नि त होइन। म फेरि व्यापार बिजनेसमा लागेर चाहिँ म एकदम लक्ष्मीसँग नजिक भएको भए मलाई सरस्वती चाहिँ फेरि सरस्वती चाहिँ मबाट टाढा हुने, म सरस्वतीकै साधनामा साहित्यकै साधनामा लागिरहेको हुँदाखेरि मेरा केही कुराहरू मिलिरहेको छैन। सोच त पहिलादेखि हो, तर यो साल चाहिँ मेरो एउटा कविता सङ्ग्रह आउँदैछ र कन्टिन्यू अब अलिकति कुराहरू आर्थिक कुरा व्यवस्थित हुँदै जाँदैछ।
ए
म धेरै नै कृतिहरू निकाल्छु, जस्तो भए पनि होइन निकाल्छु भन्ने चाहिँ सोच पालिरहेको छु।
निकाल्नुहुन्छ। हाम्रो तर्फबाट पनि शुभकामना, हाम्रो तर्फबाट पनि शुभकामना।
र हजुर अहिलेको हालमा चाहिँ म अलिकति आख्यानतिर आकर्षित भइरहेको छु।
ठिक छ, आख्यानको पुस्तक पनि अब आउँछ।
आउँछ, त्यसमा पनि आफ्नै जीवन भोगाइहरू त हो नि होइन।
बसाइको अन्त्यमा तपाईँको अब एउटा सिर्जना।
हजुर हुन्छ। मेरो कविताको शीर्षक छ भानुभक्त बालाई चिठी। यो चाहिँ मलाई मन परेर जहीँ पनि वाचन गर्ने गर्छु, यो निकै पुरानो पनि हो। बा धेरै सोचेँ इमेल पठाउँ कि फोन गरौँ, न ठेगाना न नम्बर, म अलमलमा परेँ। त्यसैले त्यहीँ पुरानै ठेगानामा पत्र पठाउने निदो गरेँ। बा अस्ति धरान जाँदा भानुचोकमा तपाईँलाई देखेँ। तपाईँ हातमा किताब च्यापेर, दौरामाथि खास्टो बिरेर, शिरमा बिर्के टोपी सजाएर अर्धनग्न यौवनहरूका हुलमा ट्वाल्ला पर्दै हराउनुभयो। म त्यहीँ बुढो बरको फेदमा बसेँ र केलाउन थालेँ विगत र वर्तमान। अलिकति दया पलायो तपाईँप्रति अनि धेरै रिस उठ्यो। किनभने बा तपाईँकै कारण आफूले शास्ति भोगेको सम्झेँ। साँच्चै साँच्चै भनौँ भने बा, यहाँका मान्छेहरू 21औं शताब्दीका कुरा गर्छन्, तर मन र मस्तिष्कभरि मनोस्मृति र वधु शिक्षा बाँच्छन्। मनोस्मृति लेख्ने जीवासँग पनि मन दुखेको छ मेरो भेटमा सुनाइदिनु होला। बा थिलथिलो छ मन, अनगिन्ती छन् निलडामहरू, बर्सिन्छन् कोर्रा नीति नियमका, झेलिरहन्छु ताडना। घर बाहिर जाँदा भित्र पस्दा दैलाको ठेलाले अग्लो तेर्स्याउँछ र प्रश्न गर्छ। प्रश्नै प्रश्नले म अवाक हुन्छु, अनुतरित हुन्छु र दुख्छु गहिरो पीडामा। साँच्चै बा, त्यो रामे श्यामे धने जस्तो म कहिले हाँस्न पाइनँ। डल्ली भुन्टी र सानीहरू पनि हाँस्दैनन्, कोर्राले हान्छ सुम्ला उठ्ने गरी। हाँस्नुहुन्न नारीले, बेसिया हुने हाँस्दछन्। आँसु तरतरी झर्छ, रगत छरछरी बग्छ। तर बा म पनि त मान्छे हुँ नि। चाम कसेर हिँड्दा हिँड्दै अलिकति हाँसो पोखिन खोज्छ, अलिकति मुस्कान छरिन खोज्छ, मनमा आगोको मुस्लो उठ्छ र भन्न मन लाग्छ, बा तपाईँले वधु शिक्षा नलेखे के हुन्थ्यो? बा रिस उठेको बेला नलेख्नु भन्छन्, लेखिहाल्नुभयो तपाईँले, भोग्नु पर्दैछ मैले। बा नडाँटी भन्नुहोस् त, नारीबाटै जन्मनुभयो तपाईँ, नारीसँगै जीवन गुजार्नुभयो तपाईँले, तपाईँकै सिर्जना म, तर नारीहरूप्रति द्वेष किन? शताब्दी बित्न लाग्यो, मादी र मनहारामा धेरै पानी बगिसके, तर मन मस्तिष्कमा गडिएको संस्कार बदलिएको छैन। बा बल्ल बुझेँ कलमको सानो टुँडोमा कति शक्ति हुँदो रहेछ, टुँडोले समयलाई कसरी हिँडाउँदो रहेछ। बा म पनि लेख्छु अब मै जस्ता छोरीहरूका लागि जो उन्मुक्त हाँस्न पाएका छैनन्, मान्छे भएर यहाँ बाँच्न पाएका छैनन्, मान्छे भएर यहाँ बाँच्न पाएका छैनन्।
उन्मुक्त हाँसो हाँस्न र मान्छे भएर बाँच्न अझै सङ्घर्ष गरिरहनु परेको छ।
छैन।
हुन्छ, यो बसाइका लागि, यो सृजनाका लागि र अझ यो जीवन सङ्घर्ष भोगाइका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद, यहाँ मलाई निम्ता दिएर आफ्ना मनका कुरा राख्ने र मेरा सिर्जनाहरू सुनाउने अवसर दिनुभयो। यहाँ लगायत यो उज्यालो नेटवर्क साथै किङ एफएम परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु।
दर्शकवृन्द, आजको कार्यक्रममा सुमित्रा बाङदेल चेली, जो नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य रहनुभएको छ र उहाँ झापा दमकबाट यो सृजनशील यात्रामा यात्रा गर्दै त्यो स्थानसम्म पुग्न सफल हुनुभएको सर्जक यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र उहाँका सृजनाहरू पनि यहाँहरूलाई श्रवण गरायौँ। आजको कार्यक्रमबाट अतिथि सुमित्रा बाङदेल चेली र म प्रस्तोता भूपेन्द्र राज तिम्सिनालाई बिदा दिनुहोस्। नमस्ते।